मादरचोद युट्युब, मैले एउटा रिएक्सन भिडियो बनाएँ गीतमा, अनि त्यसको कपिराइट क्लेम आइगएछ, क्लेम। अनि मैले त्यो कपिराइटलाई कसरी हटाउने भनेर धेरै सर्च गरेँ युट्युबमा। कोही भोसडीवाला इन्डियन युट्युबर साला धोतीहरूले घरि यो गर भन्छ, घरि त्यो। नेपालमा त नेपालको युट्युबरहरूले केही ज्ञानै दिँदैन, विजय शाही जस्तो सबैले स्क्यामै गरेको हुन्छ। एन्ड धेरै छ हाम्रो टेक्निकलहरू, एन्ड नेपालमा चाहिएको छ युट्युबरहरू, प्लिज आउनुहोस्, आफ्नो लाइफ जर्नी स्टार्ट गर्नु, जोसँग छ क्रिएटिभिटी देखाउनुहोस्। एन्ड हामी जस्तो कपिराइट क्लेमरलाई क्लेम हटवाइदिनुहोस् नेपालमा। म किन हेर्ने अरूको भिडियो? एन्ड आओस्। एन्ड म के भनिरहेको थिएँ, के भनिरहेको हो, कपिराइट क्लेम रियाक्सन भिडियो छ, गीत मलाई धेरै राम्रो लाग्यो अनि मैले रियाक्सन भिडियो बनाइदिएँ, म आफ्नो रियाक्सन दिइहालेँ र त्यसमा कपिराइट क्लेम के छ रे दिनुपर्ने? बक्लोलहरू, दिमाग छैन युट्युब भोसडीवालाहरू, यत्तिकै कपिराइट क्लेम। त्यसमा पनि मैले त्यो इनएलिजिबल कपिराइट क्लेम छ, त्यसमा पनि नो इफेक्टेड, केही होइन, च्यानललाई इफेक्ट गर्दैन रे, तर त्योमा कमाइ भएको पैसा सबै त्यो भोसडीवाला त्यो कम्पनीको मालिकलाई जान्छ, जो म्युजिक कम्पनीको मालिकलाई। एन्ड त म किन बनाउने रिएक्सन भिडियो त्यो भोसडीवालाको? म नेपालमा किन नेपाली मान्छे किन रिएक्सन भिडियो बनाउँछ रे बक्लोलहरू? आजदेखि म बनाउँदैन त्यो रिएक्सन भिडियो। सालाहरूले मैले त्यो रिएक्सन दिएको मेरो मेहनत होइन, टाइम होइन, साला बक्लोले त्यो यत्तिकै टाइम वेस्ट हुँदैन। कसरी गर्छ रिएक्सन भिडियो बनाउन मोबाइलबाट? साला मसँग पिसी पनि छैन, हेडफोन छ, साला यत्तिकै मोबाइलबाट बनाउँछु। त्यसमा बनाउँछ इनएलिजिबल कपिराइट क्लेम, त्यो पनि मोनिटाइज कहिले हुन्छ साला, 4 वर्षमा 5 वर्षमा? अहिलेदेखि नै साला डाह लागिसकेको छ।